के तपाईलाई थाहा छ, अहिलेको डिजिटल युगमा तपाईले ब्याङ्कको लाइनमा घन्टौँ समय खेर फाल्नु जरुरी छैन। पैसा ट्रान्सफर गर्ने, बिल तिर्ने, खाता जाँच गर्ने, आफूले चाहेको समयको स्टेटमेन्ट हेर्ने, विभिन्न वालेटहरू जस्तै ई सेवा, खल्तीमा रकम लोड गर्ने, ब्याङ्कले समय समयमा आफ्ना विभिन्न प्रोडक्टहरू मार्फत प्रदान गर्ने ब्याज दरहरू हेर्ने, फिक्स्ड डिपोजिट मुद्दती खाता खोल्ने, साथै एटिएम कार्डको पिन रिफ्रेस तथा रिसेट गर्ने जस्ता सम्पूर्ण कामहरू अब घरमै बसेर सजिलैसँग मोबाइल ब्याङ्किङको माध्यमबाट गर्न सकिन्छ। तर धेरैजसो मानिसहरूलाई यी सुविधाहरूको सही उपयोग गर्न गाह्रो लाग्छ। आजको यो भिडियोमा म तपाईहरूलाई मोबाइल ब्याङ्किङका यी सम्पूर्ण सेवा सुविधाहरूलाई कसरी सजिलैसँग उपयोग गर्न सकिन्छ भनेर म स्टेप बाई स्टेप प्रक्रिया सिकाउने छु। अब तपाईँ ब्याङ्कमा लाइन लागेर आफ्नो अमूल्य समय खेर फाल्नु पर्दैन। घरमै बसेर सबै काम सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईको समय, पैसा र ऊर्जाको बचत होस्। नमस्कार, म हुँ भरत कुमार सिंह, ब्याङ्किङ ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो च्यानलले तपाईलाई ब्याङ्किङसँग सम्बन्धित सबै महत्त्वपूर्ण ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। हजुरहरूले यो भिडियो हेरेर जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ घरमै बसेर सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। अहिले पनि म एडिबिएलको मोबाइल ब्याङ्किङ प्रयोग गरेर त्यसभित्र भएका विभिन्न फङ्सनहरूलाई कसरी सजिलैसँग घरमै बसेर उपयोग गर्न सकिन्छ भन्ने जानकारी दिन गइरहेको छु। यसको लागि सर्वप्रथम हजुरहरूले यहाँ मोबाइल नम्बर र आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड युज गरेर मोबाइल ब्याङ्किङ एप खोल्नुपर्ने हुन्छ। र यदि हजुरहरूलाई मोबाइल ब्याङ्किङ एक्टिभ रजिस्टर तथा पासवर्ड रिसेट सम्बन्धी कुनै समस्या छ भने त्यस सम्बन्धी एउटा डिटेल भिडियो मैले बनाएको छ। माथि आई बटनमा तल तथा तल डिस्क्रिप्सनमा गएर उक्त भिडियो हेरेर यता आउन सक्नुहुनेछ। यसको लागि हजुरहरूले अगाडि बढ्नको लागि यसमा मोबाइल नम्बर इनपुट गर्ने र यसमा पासवर्ड इनपुट गरेर अगाडि बढ्नुहोला। हजुरले आफ्नो मोबाइल नम्बर र पासवर्ड इनपुट गरिसकेपछि यहाँ एउटा यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको नाम र यसमा खाता नम्बर देखाएको छ र यो देखाएको छ एभाइलेबल ब्यालेन्स। अब हामी फर्स्टमा जाउँ माई प्रोफाइलमा। यो र यो एउटै हो, जुनसुकैमा जाँदा पनि हजुरहरूले हुन्छ। यदि हजुरले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड परिवर्तन गर्न चाहनुहुन्छ या ट्रान्ज्याक्सन पिन परिवर्तन गर्न चाहनुहुन्छ या फिङ्गरप्रिन्ट सेटअप गर्न चाहनुहुन्छ तथा सेक्युरिटी क्वेसन चेन्ज तथा उक्त सेक्युरिटी क्वेसन के के छ भनेर हेर्न चाहनुहुन्छ भने हजुरहरूले माई प्रोफाइलमा जानुपर्ने हुन्छ। यसको लागि हजुरहरूले माई प्रोफाइलमा क्लिक गरेर पासवर्ड चेन्ज गर्दाखेरि तल चेन्ज पासवर्डमा क्लिक गर्नुहोला र चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि यसमा हजुरहरूले करेन्ट पासवर्ड भनेको जुन अहिले हजुरहरूले प्रयोग गरिरहनु भएको छ उक्त पासवर्ड यता इनपुट गर्ने र जुन नयाँ राख्न चाहनुहुन्छ हजुरहरूले यसमा इनपुट गरेर र उक्त नयाँ पासवर्ड यसमा हजुरहरूले इनपुट गरेर कन्फर्म गरी प्रोसिड बटनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले ट्रान्ज्याक्सन पिन पनि त्यसै गरी चेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरहरूले फिङ्गरप्रिन्ट लगइन पासवर्डको लागि फिङ्गरप्रिन्ट तथा ट्रान्ज्याक्सन पिनको लागि फिङ्गरप्रिन्ट सेटअप गर्न चाहनुहुन्छ भने यहाँदेखि सेटअप गर्न सक्नुहुनेछ। र हजुरहरूले आफ्नो सेक्युरिटी क्वेसन चेन्ज गर्न तथा सेक्युरिटी क्वेसन के के छ भनेर हेर्नको लागि हजुरहरूले यसमा चाहिँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि सेक्युरिटी क्वेसन सेटअप गर्नुभयो भने हजुरहरूले मोबाइल ब्याङ्किङ प्रयोग गर्दा गर्दै यदि घरमा पासवर्ड बिर्सिनु भयो भने सजिलैसँग उक्त सेक्युरिटी क्वेसन प्रयोग गरेर चाहिँ पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। अब अर्को अप्सनमा जाउँ, my account. यसमा चाहिँ हजुरहरूले विभिन्न अप्सनहरू पाउनुहुनेछ। यसमा रहेको छ फर्स्टमा चाहिँ स्टेटमेन्ट। यसमा हजुरहरूले स्टेटमेन्टमा क्लिक गरेर घरमै बसी बसी हजुरले आफूले चाहेको समयको स्टेटमेन्ट सजिलैसँग हेर्न सक्नुहुनेछ। यसको लागि हजुरहरूले यहाँ देखाएको छ 7 डेज, 15 डेज, 1 मन्थ यिनीहरूको सजिलैसँग हेर्न सक्नुहुनेछ। र यदि हजुरहरूले कुनै आफूले चाहेको डेटको स्टेटमेन्ट हेर्न चाहनुहुन्छ भने यसमा फिल्टरमा क्लिक गरेर उक्त डेट सिलेक्ट गरेर हेर्न सक्नुहुनेछ। यसमा क्लिक गर्दाखेरि के छ भने साथीहरू, प्रत्येक महिनाको छुट्टा छुट्टै हेर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले एक महिनाभन्दा बढीको डेट सिलेक्ट गरेर हेर्नुहुन्छ त्यसमा चाहिँ स्टेटमेन्ट देखाउँदैन। तर हजुरहरूले यहाँ एक एक महिनाको गर्दै स्टेटमेन्ट हेर्नुभयो भने सजिलैसँग हेर्न सक्नुहुनेछ। ल मानौ मैले कुनै डिसेम्बर महिनाको स्टेटमेन्ट हेर्न चाहन्छु भनेपछि मैले यहाँ सर्वप्रथम डिसेम्बर महिनाको फर्स्ट तारिक सिलेक्ट गर्नुपर्छ फ्रम डेटमा र टु डेटमा चाहिँ डिसेम्बर 31 सिलेक्ट गर्नु पर्यो है। यहाँ डिसेम्बर, ल मैले यहाँ 31 सिलेक्ट गरेर ओके गरेँ र एप्लाई बटनमा क्लिक गरेर हेरेँ भने यहाँ डिसेम्बर महिनाको फुल स्टेटमेन्ट देखाइसकेको छ। र यो स्टेटमेन्टलाई हजुरहरूले पिडिएफमा हेर्न चाहनुहुन्छ भने यहाँ माथि रहेको थ्री डटमा क्लिक गरेर डाउनलोड पिडिएफमा क्लिक गरेर हजुरहरूले सजिलैसँग पिडिएफबाट पनि हेर्न सक्नुहुन्छ। यसरी हजुरहरूले घरमै बसेर आफूले चाहेको डेट सिलेक्ट गरेर सजिलैसँग स्टेटमेन्ट चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ अर्को अप्सनमा रहेको छ सेयर इन्फो। यदि हजुरहरूले आफ्नो खाताको डिटेल कसै साथीहरूलाई पठाउनु पर्दा या कसैलाई आफ्नो क्युआर कोड सेन्ड गर्नु पर्दाखेरि चाहिँ यहाँबाट सजिलैसँग गर्न सक्नुहुनेछ। यसमा चाहिँ टेक्स्टको रूपमा अकाउन्ट नेम, अकाउन्ट होल्डरको नेम, ब्रान्च, ब्याङ्क नेम तथा ब्रान्च नेम सजिलैसँग सेयर गर्न सक्नुहुनेछ भने यता सेयर क्युआर कोड पनि सेयर सजिलैसँग गर्न सक्नुहुन्छ। र यो अप्सनमा चाहिँ हजुरहरूको एउटै कस्टमर आइडीबाट कतिवटा खाता खुलेको छ भनेर यसमा देखाउँछ। साथीहरू, अर्को अप्सन रहेको छ यहाँ कार्ड। यस कार्डमा क्लिक गर्नुभयो भने हजुरहरूले कार्ड सम्बन्धी विभिन्न सेवा सुविधाहरू यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ। एटिएम कार्ड सम्बन्धी यो कार्डको बिचमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरू आउँछन्। अहिले भने मैले मेरो एटिएम कार्ड न्यू गरिरहेको छु, त्यस कारणले गर्दाखेरि यहाँ अप्सनहरू देखाएको छैन। हजुरहरूले कार्डको बिचमा क्लिक गर्नुभयो भने त्यहाँ पिन रिसेट तथा रिफ्रेस गर्ने अप्सनहरू आउँछ। यदि हजुरहरूले आफ्नो एटिएम कार्डको पिन बिर्सिनु भएको छ भने त्यसमा पिन रिसेटमा क्लिक गर्नुभयो भने सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन पिन हानेर सजिलैसँग पिन रिसेट गर्न सक्नुहुन्छ। पिन रिसेटको लागि चाहिँ हजुरहरूले जुन मोबाइल नम्बर एटिएम कार्ड बनाउँदाखेरि प्रयोग गर्नुभएको छ त्यही मोबाइल नम्बर हजुरहरूको खातामा पनि प्रयोग भएको हुनुपर्ने हुन्छ। भनेपछि अहिले पनि त्यही नम्बर नै प्रयोग गरेको हुनुपर्नेछ। यदि हजुरहरूले आफ्नो पिन एटिएम कार्ड चलाउँदा चलाउँदै पिन 2-3 पटकसम्म गलत हान्नुभयो भने पिन रिफ्रेस गर्ने अप्सन पनि रहेको हुन्छ। त्यसमा यता छेउमा रहेको पिन रिफ्रेस अप्सनमा क्लिक गर्नुभयो भने त्यसबाट हजुरहरूले सजिलैसँग आफ्नो एटिएम कार्डको पिन रिफ्रेस गरेर यो सुविधालाई उपयोग गर्न सक्नुहुनेछ घरमै बसेर। अर्को रहेको छ फन्ड लोन अप्सन। यो चाहिँ एडिबिएल स्यालेरी सेभिङ अकाउन्ट भएका ग्राहकहरूको लागि हो हैन। त्यस्तै अर्को रहेको छ फिक्स्ड डिपोजिट। यदि हजुरहरूले यो ब्याङ्क अन्तर्गत फिक्स्ड डिपोजिट खोल्नु भएको छ भने यो अप्सनमा क्लिक गरेर सजिलैसँग आफ्नो फिक्स्ड डिपोजिटको अवस्था हेर्न सक्नुहुनेछ। र यदि हजुरहरूले मोबाइल ब्याङ्किङ प्रयोग गरेर फिक्स्ड डिपोजिट खोल्नु भएको छ भने यसबाट सजिलैसँग फिक्स्ड डिपोजिट स्लिप प्रिन्ट गर्न तथा त्यसको अवस्था हेर्न सक्नुहुनेछ। र अहिले एकैछिनपछि हामीले कसरी मोबाइल ब्याङ्किङको माध्यमबाट नै फिक्स्ड डिपोजिट खोल्न सकिन्छ भन्ने जानकारी दिनेछु। त्यस्तै अर्को अप्सन रहेको छ यहाँ चाहिँ हामीले धेरै जसो अप्सनहरूलाई समेटिसकेका छौँ। यिनीहरू चाहिँ अप्सन समेटिएको मेन मेन अप्सनभित्र आइसकेका छन् साना अप्सनहरू, र कतिपय अप्सनहरू यहाँदेखि पनि समेटिनेछन्। त्यस्तै अर्को रहेको छ यहाँ तल पेमेन्ट अप्सन। यदि हजुरले आफ्नो कुनै ई सेवा खल्तीमा रकम लोड गर्नुपर्नेछ, रिचार्ज गर्नुपर्नेछ, डाटा प्याकेज लिनुपर्नेछ, कुनै हजुरहरूले बिजुली बत्तीको बिल, पानीको बिल, इन्सुरेन्सको किस्ता आदि तिर्नुपर्नेछ भने यो हजुरहरूले मोबाइल ब्याङ्किङको पेमेन्ट अप्सनबाट सजिलैसँग गर्न सक्नुहुनेछ। यसको लागि हजुरहरूले यहाँ तल रहेको पेमेन्ट अप्सनमा क्लिक गर्नुहोला र हजुरहरूले ई सेवा खल्तीमा रकम लोड गर्नुपर्ने अवस्था भएमा यसमा लोड वालेटमा क्लिक गरेर सजिलैसँग रकम लोड गर्न सक्नुहुन्छ र ई सेवामा क्लिक गर्नुहोला र हजुरहरूले यसमा अमाउन्ट इनपुट गर्ने र यसमा ई सेवा आइडी जुन मोबाइल नम्बरबाट ई सेवा खोल्नु भएको छ अर्थात् जुन ई सेवा भएको मोबाइल नम्बरमा पैसा पठाउन चाहनुहुन्छ यसमा इनपुट गरेर हजुरले कन्टिन्यू बटनमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। खल्तीको लागि प्रोसेस पनि सेम रहेको छ है। त्यस्तै यहाँबाट हजुरहरूले टपअप अप्सनमा क्लिक गरेर नमस्ते एनसेलमा रिचार्ज पनि गर्न सक्नुहुनेछ र यसमा क्लिक गरेर नमस्ते तथा एनसेलका डाटा प्याकेज पनि लिन सक्नुहुनेछ। र हजुरहरूले यसमा इलेक्ट्रिसिटी यसमा क्लिक गरेर बिजुली बत्तीको बिल तिर्ने तथा विभिन्न प्लेनका टिकटहरू काट्ने हैन, खानेपानीको बिल तथा इन्सुरेन्सको किस्ताहरू तिर्ने लगायतका सम्पूर्ण बिल भुक्तानी सम्बन्धी कारोबारहरू चाहिँ यो पेमेन्ट अप्सनबाट सजिलैसँग गर्न सक्नुहुनेछ। र हजुरले यदि कुनै पसलमा गएर आफूले सामान किनेर यो क्युआर गरेर सजिलैसँग स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। कसैको क्युआर रहेको छ भने यहाँ हजुरहरूले सजिलैसँग स्क्यान गर्न सक्नुहुनेछ। यदि कसै साथीहरूले हजुरलाई हामीलाई पैसा हालिदिनु पर्यो भनेर क्युआर सेन्ड गरेको हुन्छ र उक्त क्युआर चाहिँ कुनै पनि जस्तै वाट्सएप, मेसेन्जर आदिबाट पठाएको हुन्छ, हजुरले त्यो डाउनलोड गर्नुभयो भने त्यो क्युआर चाहिँ कहाँ छ, कसरी पठाउने भन्ने धेरै साथीहरू कन्फ्युज हुनुभएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले यहाँ माथि यो ग्यालरी जस्तो फोल्डरमा क्लिक गरेर यहाँ हजुरहरूको फोल्डर सहजै खुल्नेछ। जस्तै मेरो यो एउटा यो क्युआर हो हैन, यसमा क्लिक गरेर मैले यसमा अलि हैन तलमाथि सेटअप गरेर मिलाएँ भनेपछि यहाँ माथि ओके बटनमा क्लिक गरेपछि सजिलैसँग पैसा ट्रान्सफर गर्न सकिन्छ है। यसको लागि त्यस्तै अर्को यो एकदमै महत्त्वपूर्ण अप्सन रहेको छ सेन्ड मनी। हजुरहरूले यसमा क्लिक गरेर अन्य कुनै साथीहरूलाई पैसा पठाउनु परेमा वा अर्को कुनै खातामा पैसा पठाउनु परेमा यसबाट सहजैसँग पठाउन सक्नुहुनेछ। यदि हजुरहरूको सेम ब्याङ्क हो भने सेम ब्याङ्कमा क्लिक गरेर पैसा पठाउनु पर्ने हुन्छ भने अन्य ब्याङ्कमा पैसा पठाउनु परेमा चाहिँ अदर ब्याङ्कमा क्लिक गरेर पैसा पठाउनु होला। जस्तै मैले सेम ब्याङ्कमा क्लिक गरेँ, यहाँ भनेको छ फर्स्टमा युजिङ रिसिपिएन्ट मोबाइल नम्बर। हजुरहरूले मोबाइल नम्बर थ्रु पैसा पठाउनुहुन्छ या अकाउन्ट नम्बर युज गरेर पैसा पठाउनुहुन्छ, दुवैमा सिलेक्ट गर्नुहोला। यदि अकाउन्ट नम्बर युज गरेर पैसा पठाउनु परेमा यहाँ चाहिँ हजुरहरूले डिटेलमा अकाउन्ट नम्बर, खातावालाको पुरा नाम, अमाउन्ट अनि रिमार्क्स हानेर हजुरहरूले पैसा पठाउनु पर्ने हुन्छ। भनेपछि यदि हजुरहरूले मोबाइल नम्बर प्रयोग गरेर पैसा पठाउनु परेमा चाहिँ यो मोबाइल नम्बर प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा के हो भने हजुरहरूले जसलाई पैसा पठाउँदै हुनुहुन्छ उसको मोबाइल नम्बरमा मोबाइल ब्याङ्किङ चाहिँ बनेको हुनुपर्ने हुन्छ है। यदि मोबाइल ब्याङ्किङ उसले उक्त मोबाइल नम्बर प्रयोग गरेर बनाएको छैन भने मोबाइल नम्बरबाट पैसा ट्रान्सफर गर्न चाहिँ सकिँदैन है त। त्यस्तै अर्को महत्त्वपूर्ण अप्सन रहेको छ, यहाँ यसमा क्लिक गरेर मोरमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अघि नै हामीले भनेका छौँ कसरी मोबाइल ब्याङ्किङको माध्यमबाट नै फिक्स्ड डिपोजिट ओपन गर्न सकिन्छ त। फिक्स्ड डिपोजिट ओपन गर्नको लागि मुद्दती खाता खोल्नको लागि हजुरहरूले यहाँ फिक्स्ड डिपोजिटमा क्लिक गर्नुहोला र यहाँ फिक्स्ड डिपोजिटमा क्लिक गरिसकेपछि हजुरहरूले जनरल फिक्स्ड डिपोजिट देखाएको छ, यहाँ चाहिँ हजुरहरूको ब्यालेन्स देखाउँछ र हजुरहरूले कति समय अवधिको लागि फिक्स्ड डिपोजिट प्रयोग गर्ने त, कति समय अवधिको लागि खोल्ने त भनेर मोबाइल ब्याङ्किङको माध्यमबाट नै यसमा खोल्न सक्नुहुनेछ। जनरली यहाँ 3 महिना, 6 महिना हैन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्षसम्मको लागि यहाँ सिलेक्ट गरेर मन्थ सिलेक्ट गरेर मोबाइल ब्याङ्किङ को माध्यमबाट नै फिक्स्ड डिपोजिट खोल्न सक्नुहुनेछ हजुरहरू। र त्यस पश्चात चाहिँ हजुरहरूले फिक्स्ड डिपोजिटको स्लिप चाहिँ यहाँबाट माई अकाउन्टमा गएर सजिलैसँग डाउनलोड गरेर राख्न सक्नुहुन्छ सुरक्षितसँग। यसरी हजुरहरूले मोबाइल ब्याङ्किङ अन्तर्गतका विभिन्न फङ्सनहरूलाई घरमै बसी बसी ब्याङ्कमा नगएर सजिलैसँग प्रयोग गर्न सक्नुहुनेछ। र अन्तिममा चाहिँ म हजुरहरूलाई एकदमै महत्त्वपूर्ण कुरा अर्को बताउन गइरहेको छु। यसरी हजुरहरूले मोबाइल ब्याङ्किङको माध्यमबाट फिक्स्ड डिपोजिट खोल्दाखेरि कति ब्याजदर रहेको छ, विभिन्न अकाउन्ट अन्तर्गत तथा लोनका विभिन्न प्रोडक्ट अन्तर्गत कति ब्याजदर रहेको छ भनेर यहाँबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। हजुरहरूले यहाँ बाहिर नै गएर पनि बाहिरबाटै मोबाइल ब्याङ्किङ लगइन नगर्दा नै हेर्न सक्नुहुनेछ। र यसमा मोरमा क्लिक गरेर हजुरहरूले इन्ट्रेस्ट रेटमा क्लिक गर्नुभयो भनेपछि यसमा ब्याङ्कको हैन समय समयमा परिवर्तन गरेका विभिन्न ब्याजदरहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ इन्ट्रेस्ट रेट इफेक्टिभ फ्रम फागुन 1 देखि हैन, फागुन 1 देखि लागू हुने गरी यहाँ कृषि विकास ब्याङ्कको इन्ट्रेस्ट रेट सजिलैसँग हेर्न सक्नुहुनेछ। बचत खातामा कति ब्याजदर रहेको छ हैन, हाम्रो बचत जनरल सेभिङमा कति रहेको छ, बाल सुरक्षा बचत खातामा, चेतनशील नारी बचत खातामा कति रहेको छ हैन, सेयर होल्डर खातामा, समृद्धि बचत खातामा कति रहेको छ, यो सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी फिक्स्ड डिपोजिट अन्तर्गत कति रहेको छ। सजिलैसँग जनरल एफडी हैन, 3 month, 6 month, 1 year, 2 year, 3 year, 5 year यिनीहरूको ब्याजदर कति रहेको छ हजुरहरूले सजिलैसँग यसबाट हेर्न सक्नुहुनेछ। यसको लागि हजुरहरूले ब्याङ्कमा लाइन लाग्नु पर्दैन है। सजिलैसँग मोबाइल ब्याङ्किङ अन्तर्गत गएर मोबाइल ब्याङ्किङ खोलेर हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। यसरी साथीहरू हजुरहरूले सजिलैसँग मोबाइल ब्याङ्किङको प्रयोग गरेर विभिन्न सेवा सुविधाहरूको सजिलैसँग घरमै बसी बसी उपयोग गर्न सक्नुहुनेछ। र यसमध्ये पनि हजुरहरूलाई यदि कुनै विषयमा कन्फ्युज भएको छ, कुनै विषयमा समस्या भएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र त्यसको लागि म त्यसको सजिलैसँग उत्तर दिनेछु र अर्को भिडियो मार्फत पनि समेट्ने कोसिस गर्नेछु। आजको यो भिडियोमा तपाईले कुनै पनि ब्याङ्कले आफ्नो मोबाइल ब्याङ्किङ एप मार्फत प्रदान गर्ने विभिन्न ब्याङ्किङ सेवा सुविधाहरूलाई कसरी सजिलैसँग उपयोग गर्न सकिन्छ भन्ने कुरा सिक्नुभयो। तपाईले सिक्नुभएको टिप्सलाई अनुसरण गरेर अब तपाई आफ्नो ब्याङ्किङ अनुभवलाई सजिलो र थप प्रभावकारी बनाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् ताकि तपाईलाई आगामी भिडियोहरू मार्फत अझै नयाँ जानकारी प्राप्त होस्। आशा छ तपाईले यो भिडियो मार्फत केही न केही नयाँ कुरा सिक्नुभयो। कृपया आफ्नो विचारलाई पनि सेयर गर्न नबिर्सिनुहोस्। आजलाई यति नै। ज्ञान बढाउँ, अघि बढौँ। धन्यवाद।